हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह। तपाईँसँग आएको छु मेरा साना कदमहरू तपाईँका ठुला कदमको लागि, र हामीले अध्ययन गर्दै आएका छौँ प्रवचन कसरी तयार गर्ने। चर्चमा, मण्डलीमा, घरेलु सङ्गतिमा तपाईँले प्रवचनहरू कसरी तयार पार्ने र बाँड्ने भन्ने विषयमा हामीले अध्ययन गर्दै आएका छौँ र हामी अब अगाडि बढौँ। पाठ 1 को दोस्रो खण्ड, बाइबलको खण्ड र उद्देश्य हामीले कसरी छान्ने, यसको व्यवहारिक पक्ष आज हामी छलफल गर्नेछौँ। अनि गएको हप्ता हामीले हेरेका थियौँ, हामीले तपाईँ र मैले वचनबाट मानिसहरूलाई सिकाउँदाखेरि मानिसहरूलाई परमेश्वरको वचन सुनाउनुपर्छ। के सुनाउनुपर्छ अरे? मानिसहरूलाई तपाईँ र मैले परमेश्वरको वचन सुनाउनुपर्छ। यहाँनिर हामीले परमेश्वरको वचन सुनाउनुपर्छ भनेर हेरेका छौँ। भने अर्को कुरो चाहिँ हामीले बाइबलको खण्डहरू छनौट गर्नुपर्छ। तपाईँले र मैले परमेश्वरको वचन सुनाउने हो भने हामीले बाइबलको खण्डहरूलाई छनौट गर्नुपर्छ र हामीले त्यो छनौट गरिसकेपछि, बाइबलको खण्ड छनौट गरिसकेपछि, यो पनि काम भइसकेपछि परमेश्वरको प्रवचन अथवा त्यो प्रवचनको चाहिँ उद्देश्य तयार गर्नुपर्छ। अनि वचन तयार गर्दा प्रवक्ताले अथवा प्रचारकले सबैभन्दा पहिले त बाइबलको खण्ड वा पद छान्नुपर्छ। हामीले त्यो छान्ने काम गरेका छौँ र प्रार्थना गरेपछि र पवित्र आत्माको अगुवाई खोजेपछि यो काम गर्नुपर्छ। त्यस कारणले यी कामहरू चाहिँ हामीले गर्दाखेरि एउटा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, अर्को चाहिँ तपाईँ र मैले मानिसहरूको जीवनमा के गर्नुपर्छ त्यो चाहिँ हामीले पवित्र आत्माको अगुवाईमा खोजी गर्नुपर्छ। मानिसहरूलाई परमेश्वरको वचन सुनाउनुपर्छ। अनि यहाँनिर मैले टाउको छुट्टाएको चाहिँ मैले यहाँ थपिदिएको छु। पवित्र आत्माको सहायतामा परमेश्वरको वचन सुनाउनुपर्छ। तपाईँ र मैले सुनाउँदाखेरि, वचन सुनाउँदाखेरि हाम्रो आफ्नै बल र प्रयासले सुनाइराख्नु पर्दैन, तर पवित्र आत्माको सहायतामा हामीले परमेश्वरको वचन मानिसहरूलाई सुनाउनुपर्छ। भने अर्को कुरो चाहिँ हामीले बाइबलका खण्डहरूको छनौट गर्दाखेरि हामीले थुप्रै खण्डहरू छानेर त्यहाँबाट सिकाउनुको सट्टामा एउटा खण्ड छानेर एउटा खण्डबाट सिकाउन खोज्यो भने त्यो चाहिँ राम्रो र फलदायी हुन्छ। भने अब हामी अगाडि बढ्छौँ। हामीले प्रचार गर्दा हरेक पटक सुन्नेहरूलाई के दिनुपर्छ? यसो उत्तर सोच्नुहोस् त, यहाँनिर तपाईँको उत्तर के हुनसक्छ? अनि त्यसरी प्राय जसो प्रवचन कतिवटा बाइबल खण्डहरूमा आधारित हुनुपर्छ। यहाँ पनि यसो त नि उत्तर सम्झिनुहोस् त ल, सम्झिनु भयो? ल, त्यसो भए अब तपाईँको उत्तर जाँच्नुहोस् है त। हामीले प्रचार गर्दा हरेक पटक सुन्नेहरूलाई परमेश्वरको वचन दिनुपर्छ र परमेश्वरको वचन प्राय जसो एउटा खण्डमा आधारित हुनुपर्छ। अब प्रवचन तयार गर्दाखेरि प्रवचनको उद्देश्य हामीले निर्धारण गर्नुपर्छ। अनि पहिलो उद्देश्य चाहिँ यहाँनिर हेर्ने हो भने परमेश्वरको वचन प्रचार गर्दा बाइबलको एउटा खण्ड छान्नु राम्रो हुन्छ। एउटा खण्डको उद्देश्य पनि एउटा राख्न राम्रो हुन्छ। यहाँनिर यो एउटा भन्ने शब्दलाई ध्यान दिनुहोस् है। हामीले खण्ड पनि एउटा छान्यौँ, त्यसपछि उद्देश्य पनि एउटा राख्यौँ। अनि केही उदाहरणहरू, जस्तै उदाहरणको लागि एउटा बिरालोले 10 मुसा मार्न खोज्नु। मानिलिउँ एउटा बिरालो छ, उसको वरिपरि प्रशस्त चाहिँ मुसाहरू छ। अनि त्यो बिरालोले चाहिँ यसो कल्पना गर्छ, ओहो यति धेरै मुसाहरू छ, म चाहिँ यी सबै मुसाहरूलाई, विशेष गरेर म 10वटा मुसालाई एकैचोटि झ्याप्पै समात्छु भन्यो भने त्यो बिरालोले कुनै पनि मुसा मार्न सक्दैन। अनि त्यसरी नै प्रवक्ताले वचन सुनाउँदाखेरि तपाईँले चाहिँ नि म चाहिँ अब विश्वासीहरूलाई 10वटा कुरा सिकाइदिन्छु अथवा यस्तो गरिदिन्छु भन्ने उद्देश्य राख्नुभयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यसको सट्टामा तपाईँ र मैले एउटा उद्देश्य राख्नुपर्छ। अनि त्यो उद्देश्य राखेर त्यसलाई ध्यान दिएर त्यो उद्देश्य पुरा गर्नतिर लाग्नुपर्छ। अथवा अर्को उदाहरण, तपाईँ फोटो खिच्न जानु हुँदाखेरि तपाईँले चाहिँ नि 10वटा मान्छे बसेको छ, अनि त्यसपछि तपाईँले आँखा चिम्म गरेर फोटो फच्याक फच्याक पारेर खिच्नुहुन्न। तपाईँले मानिसलाई ताकेर होस पुऱ्याएर बिस्तारै खिच्नुहुन्छ। अथवा तपाईँ जङ्गलमा चरा मार्न जानुभयो, चरा मार्दाखेरि म त अब तीरहरू आकाशमा फाल्ने हो, जुन तीरले जुन चरालाई लाग्यो त्यही चरा घरमा लाने हो भनेर त मारिन्न। चरालाई ताकिन्छ, होस पुऱ्याएर ध्यान दिएर हानिन्छ, अनि त्यो चरा मारेर घरमा ल्याइन्छ। अनि प्रवचन बाँड्नु पनि त्यस्तै हो। तपाईँ र मैले जे मन लाग्यो, जे भन्न मन लाग्यो, जतिखेर भन्न मन लाग्यो, जसलाई भन्न मन लाग्यो होइन, तर मानिसहरूको जीवनमा के समस्या छ र ती समस्याहरूलाई परमेश्वरको वचनबाट समाधान कसरी निकाल्न सकिन्छ, ती कुरोहरू सुनाउनलाई तपाईँ र मैले प्रवचन तयार गर्नुपर्छ। हामीले वचन प्रचार गर्दा कस्तो उद्देश्य राख्नुपर्छ? अविश्वासीहरूलाई प्रचार गर्दा यस्तो उद्देश्य राख्नुपर्छ। अविश्वासी भनेको नन क्रिस्चियनहरू, प्रभु नपाएका मानिसहरूलाई प्रचार गर्दा यस्तो उद्देश्य राख्नुपर्छ कि उनीहरूले विश्वास गरेर ख्रिस्टमा खाली ठाउँ। यहाँनिर तपाईँले उत्तर सोच्नुहोस्। अनि त्यसरी नै खमा विश्वासीहरूलाई प्रचार गर्दा यस्तो उद्देश्य राख्नुपर्छ कि उनीहरूको आत्मिकी खाली ठाउँ होस्। उत्तर सोच्नुभयो? हजुर, उत्तर सोच्नुभयो भने हामी अगाडि बढ्नेछौँ। ती अविश्वासीहरूले ख्रिस्टमा आउन् भने विश्वासीहरूको आत्मिकी वृद्धि होस् भन्ने उद्देश्य चाहिँ हामीले वचन तयार पार्दा राख्नुपर्छ। हाम्रो लडाईँ मानिसको र अरू क्रिस्चियनहरूको विरुद्ध होइन, तर शैतानको विरुद्धमा प्रचार गर्छौँ। तपाईँ र मैले वचन प्रचार गर्दाखेरि तपाईँलाई मन नपर्ने अक्रिस्चियन साथी अथवा क्रिस्चियन साथी अथवा कसैलाई चाहिँ चित्त नबुझेकोले वचन प्रचार गर्नु हुँदैन। तर तपाईँ र मेरो वचन प्रचार शैतानको आत्मिकी शक्तिको विरुद्धमा हो। हामी यी आत्मिकी शत्रुहरू शैतान र त्यसले ल्याउने पाप र मानिसमा त्यसको प्रयोगको विरोध गर्छौँ। यसरी हाम्रो प्रवचन सुन्नेहरूले सहायता पाउने होस्। त्यस कारणले तपाईँ र मैले वचन सुनाउँदाखेरि हाम्रो वचनले मानिसहरूलाई शैतानको असर र शैतानका युक्तिहरू कमजोर बनाउने र मानिसहरूको जीवनमा शैतानका असरहरू छन् भने तिनीहरूलाई हटाउने हुनुपर्छ, तर कसैलाई व्यङ्ग्य हान्ने, कसैलाई प्रहार गर्ने उद्देश्य हाम्रो हुनु हुँदैन। तलका मानिसहरूको लागि हाम्रो वचन प्रचार कस्तो उद्देश्य हुनुपर्छ? क नम्बर यहाँनिर देख्नुहुन्छ। क नम्बरमा अविश्वासीहरूको लागि कि उनीहरू विश्वास गरेर ख्रिस्टमा खाली ठाउँ, उत्तर के होला? आउन्। अनि त्यसपछि ख नम्बरमा यहाँनिर ख नम्बर देख्नुहुन्छ, क्रिस्चियनहरूको लागि कि उनीहरूको आत्मिकी, यहाँनिर खाली ठाउँमा तपाईँले सोच्नुहोस्, यहाँ खाली ठाउँमा उनीहरूको के होला? आत्मिक वृद्धि होस् भने। 2 नम्बरमा एउटा प्रवचनमा प्राय जसो कतिवटा उद्देश्य हुनुपर्छ? यहाँनिर सोच्नुहोस् त, 10वटा हुनुपर्छ कि 20वटा हुनुपर्छ कि 30वटा हुनुपर्छ कि एउटा? त्यस कारणले हामीले एउटा वचन प्रचार गर्दाखेरि एउटा उद्देश्य राखेर हामीले वचन प्रचार गर्नुपर्छ। हुन्छ, हाम्रो हरेक प्रवचनको उद्देश्यले सुन्नेको जीवनमा कस्तो व्यवहारिक प्रभाव पार्न सक्छ भन्ने कुरालाई ख्याल गर्नु भयो होला है। हामीले चाहिँ हाम्रो वचन सुनेपछि सुन्नेहरूको जीवनमा प्रभाव पार्ने हाम्रो उद्देश्य हुनुपर्छ। यहाँनिर याकुब 1:22 भन्छ, तर वचन पालन गर्ने हो, तर सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यहाँनिर र भनेको छ है, र सुन्ने मात्र, कानले सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यहाँनिर धोका भन्ने शब्द चलाएको छ। भनेपछि वचन सुन्नुभयो तर व्यवहारमा पालन गर्नु भएन, त्यो व्यवहारमा लगाउनु भयो भने त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा धोका हुन जान्छ। त्यस कारणले तपाईँ र मैले वचन प्रचार गर्दाखेरि हाम्रो वचन प्रचारमा यस्तो उद्देश्य हुनुपर्छ कि हामीले हाम्रो श्रोताहरूको जीवन परिवर्तन गराउने कोसिस गर्छौँ। त्यति मात्र होइन, हाम्रो आफ्नै व्यक्तिगत जीवन पनि हामी परिवर्तन गर्ने कोसिस गर्छौँ। हामी परिवर्तित जीवन जिउने, परमेश्वरको वचनबाट आफ्नो जीवन र श्रोताहरूको जीवनलाई परिवर्तन गर्ने उद्देश्य हामी बोक्छौँ। जीवन परिवर्तन गर्ने वचन तयार पार्न हामीले वचनलाई व्यवहारिक बनाउने उद्देश्य बोक्नुपर्छ। त्यस कारणले वचन तयार पार्दाखेरि हाम्रो वचन तयार पार्ने उद्देश्य चाहिँ हामीले चाहिँ नि ओहो म कति जान्ने रहेछु, म कति गफ गर्न हाँक्न रहेछु, म कति चिच्याउन सक्ने रहेछु, म कति उफ्रिन सक्ने रहेछु होइन, तर हाम्रो श्रोताहरू र हाम्रो जीवनमा त्यो परमेश्वरको वचनले कति धेरै परिवर्तन गर्न दिने, अनि त्यसको लागि ती वचनहरू चाहिँ कथा जस्तो मात्र हुनुहुन्न, रमाइलो लाग्ने मात्र हुनु हुँदैन, तर तपाईँ र मैले दिनदिनै हाम्रो जीवन परिवर्तन गर्न मिल्ने व्यवहारिक हुनुपर्छ भने उक्त व्यवहारिक खण्डलाई हामीले स्पष्ट पार्ने लक्ष्य चाहिँ हामीले हामीले सकेसम्म त्यो व्यवहारिक वचनलाई कसरी स्पष्टसँग बुझाउने, त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। कुनै पनि प्रवचनको उद्देश्य कस्तो हुनुपर्छ भन्ने कुरालाई व्याख्या गर्ने दुईवटा शब्दहरू के के हुन् भर्खरै हामीले हेरेका थियौँ। अब तपाईँले यो खाली ठाउँमा भन्नुपर्छ है त, के के होला सम्झिनु भयो? हजुर, त्यो चाहिँ व्यवहारिक हुनुपर्छ र स्पष्ट हुनुपर्छ। तलका मानिसहरूको लागि हाम्रो प्रचारमा कस्तो उद्देश्य हुनुपर्छ? यहाँनिर अविश्वासीहरूको लागि कि उनीहरूको विश्वास गरेर ख्रिस्टमा आउन्, अनि त्यसपछि खमा क्रिस्चियनहरूको लागि कि उनीहरूको आत्मिकी वृद्धि होउन् अथवा होस्। अनि 2 नम्बरमा एउटा प्रवचनमा प्राय जसो कतिवटा उद्देश्य हुनुपर्छ? एउटा। हामीले चाहिँ नि एउटा उद्देश्य के अरे वृद्धि र ख्रिस्टमा आउन् भन्ने उद्देश्य हामीले बोक्नुपर्छ। प्रवचनको एउटा उद्देश्य व्यवहार परिवर्तन गर्ने बनाउन हाम्रो उद्देश्यलाई व्यवहारिक र स्पष्ट बनाउनुपर्छ। यो चाहिँ हामी प्रचारकहरूको काम हुनुपर्छ। अब तपाईँ प्रियहरूले यी अभ्यासहरू गर्नुहोस्। तपाईँले घरमा लुका 12:13-21 पढ्नुहोस् र तिनीहरूलाई तपाईँले व्याख्या गर्नुको कोसिस गर्नुहोस् कि उनीहरूले आफ्नो जीवनमा पहिलो स्थान, खाली ठाउँ अनि तपाईँले एउटा पानामा भर्न सक्नुहुन्छ। त्यसरी नै लुका 18:9-14 कि उनीहरूले खाली ठाउँ अनि तपाईँले पाना भर्न सक्नुहुन्छ। अनि त्यसरी नै यूहन्ना 11:25-26 अनि त्यसपछि तपाईँले खाली ठाउँ त्यो पाना भर्न सक्नुहुन्छ। त्यसरी नै हिब्रू 11:24-29 यहाँनिर यो पनि तपाईँले खाली ठाउँ आफ्नो घरमा अभ्यास गर्नुहोला। र त्यसको लागि म तपाईँलाई केही सुझावहरू दिन चाहन्छु है त। केही सुझावहरू। पहिलो कुरो, यहाँनिर सर्वप्रथम सम्पूर्ण खण्डलाई ध्यान दिएर पढ्नुहोस्। जुन खण्ड दिएको छ त्यसलाई दोहोऱ्याइ तेह्राइ तपाईँले खण्डलाई ध्यान दिएर पढ्नुहोस्। त्यसपछि त्यसको मुख्य शिक्षालाई एउटा छोटो वाक्यमा लेख्ने कोसिस गर्नुहोस्। भने दोस्रो कुरो, दोस्रो सल्लाह चाहिँ, दोस्रो सुझाव चाहिँ, त्यसपछि तपाईँको प्रवचनको उद्देश्य के हुनुपर्छ व्यक्त गर्ने कोसिस गर्नुहोस्। पहिला तपाईँले खण्डलाई चाहिँ राम्ररी पढ्नुहोस्, त्यो खण्डलाई तपाईँले छोटोमा लेख्नुहोस्। लेखेपछि अब त्यो खण्डलाई व्यवहारिक बनाउन तपाईँले कस्तो उद्देश्य बोक्नुपर्छ त्यो चाहिँ तपाईँले लेख्ने कोसिस गर्नुहोस्। हुन्छ प्रियहरू, तपाईँलाई धन्यवाद। हामीले प्रवचन कसरी तयार पार्ने पहिलो पाठको दोस्रो भाग पनि हामीले हेरेका छौँ। अब तपाईँले यो चाहिँ अघि भर्खरै दिएको खण्डहरूलाई राम्ररी ध्यान दिनु पर्नु होला, किनभने हामी दोस्रो पाठमा त्यही अध्ययन गर्नेछौँ। पाठलाई ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जुन यो उपस्थिति र तपाईँ यो युट्युबमा आउनुभएकोले नै के जनाउँछ भने तपाईँ परमेश्वरको वचनमा हुर्किन चाहनुहुन्छ र अरू मानिसहरूलाई हुर्किन चाहनुहुन्छ, अनि म पनि चाहन्छौँ र हामी सँगसँगै बढ्न चाहन्छौँ। त्यही उद्देश्यले नै हामीले यो पाठ राखेको हौँ र दोस्रो पाठमा हामी व्याख्या गर्ने र व्यवहारमा लगाउने विषयमा छलफल गर्नेछौँ है। दोस्रो पाठमा चाहिँ हामी यो बाइबलका खण्डहरूलाई कसरी व्याख्या गर्ने र तिनीहरूलाई कसरी व्यवहारमा लगाउन मिल्ने बनाउने त्यो विषयमा चर्चा गर्नेछौँ। र तेस्रो कुरो चाहिँ तपाईँले आफ्नो मनमा सुझावहरू सल्लाहहरू छ भने तपाईँले सल्लाह दिन सक्नुहुन्छ। मैले जानेका कुरोहरू, बुझेका कुरोहरू तपाईँलाई पनि सहायता पुगोस् भनेर यसरी युट्युबमा, यसरी फेसबुकमा लाउने कोसिस गरेको हुँ। तपाईँको सल्लाह र सुझावहरूलाई एकदमै आदर गरिन्छ, कदर गरिन्छ। र मेरा यी स्रोतहरू राख्नलाई मसँग तीनवटा जति अथवा एउटा वेबसाइट छ। यो वेबसाइट www.ndlama.com अथवा www.youtube.com/ndlama अथवा www. यहाँनिर soundcloud.com/ndlama type गरेर पनि तपाईँले त्यहाँ थुप्रै अरू यस्ता पाठहरू हासिल गर्न सक्नुहुनेछ। अहिलेलाई भने तपाईँले ध्यान दिएर सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पछिल्लो पाठमा हामी भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह, जय मसीह। ल पछि भेटौँ है त। हुन्छ।